सबैको नजर थियो शुक्रबार मात्र प्रधानमन्त्रीको शपथ लिन लाग्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहमा। सधैँजसो कालो पोसाक र कालो चस्मामा देखिने शाह बिहिबार भने सेतो दौरा सुरुवाल, कालो टोपी र काले कोटमा देखिनुभयो। कोटमा भने किराँत समुदायको सिलाम साक्पा सिउरिनु भएको थियो, जसलाई किराँती संस्कृतिमा शुभको सङ्केतका रूपमा लिइन्छ। हलमा रासोपा सभापति रवि लामिछाने र उपसभापति डीपी अर्यालको बीचमा बस्नुभएका उहाँ शपथ सकिए लगत्तै हतार हतार बाहिरिनु भयो। सङ्घीय संसद सचिवालयले सांसदहरूलाई आफ्नो मौलिक संस्कृति झल्किने खालका पोसाक लगाएर आउनु भनेपछि सांसदहरू आफ्नो संस्कृति झल्किने खालका पोसाक लगाएर उपस्थित भएका थिए। सांसदहरूका पहिरन र उपस्थितिले नेपालको विविधता झल्काएको थियो। उनीहरू आफ्ना क्षेत्र, संस्कृति, भूगोल र परम्परा झल्कने पोसाकमा सजिएका थिए। थारू, नेवारी, गुरुङ, शेर्पा, लिम्बू, मगर लगायतका संस्कृति झल्कने पोसाकमा उपस्थित भएका थिए। धेरैजसो पुरुष सांसद राष्ट्रिय पोसाक दौरा सुरुवाल तथा महिला सांसद सारी र कोटमा सजिएका थिए। नेकपा एमालेका सांसदहरूको कोट दौरा सुरुवालको रङ उस्तै देखियो। यस्तै नेपाली कङ्ग्रेसका अधिकांश सांसदले दौरा सुरुवाल र सारी चोलो तथा कोट लगाएका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि आफ्नो मौलिकता झल्कने पोसाक लगाएका थिए। रासोपाका अधिकांश नेताहरूले उस्तै पोसाक लगाए पनि कसैलाई ड्रेस कोड भने तोकिएको थिएन। कोही भने आफूलाई फरक देखाउन अनौठो पहिरनमा थिए। बैठक सुरु हुनुभन्दा करिब 1.5 घण्टा अगाडि संसद परिसर पुग्नुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ दौरा सुरुवालमै सहभागी हुनुभएको थियो भने महावीर पुन सेतो दौरा सुरुवाल र खैरो कोटमै देखिनुभयो। पूर्व मिस नेपाल अनुका श्रेष्ठ नेवारी पोसाकमै हुनुहुन्थ्यो। मधेसका विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने सांसदहरूले पनि आफ्नै परम्परा र संस्कृति जोडिएका पोसाक लगाएका थिए। अनि माओवादीमा रहँदाका पूर्व सहकर्मीहरू पुष्पकमल दाहाल र रामबहादुर थापा सँगै बस्दा असहज मानेको दृश्य पनि रोचक देखिएको थियो। आफ्नै वेशभूषामा सजिएर शपथ ग्रहण गरेका सांसदहरूले अबको ध्यान भने नीति र विधि निर्माणमा हुने बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।